डिआइजी साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद ओमजी।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
जुन यो बालेन सरकारको जुन मन्त्रीमण्डलले जुन जसरी मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरे नि, यसलाई कसरी हेर्नु भएको छ? यो जसरी सम्पत्ति सार्वजनिक यो अचम्मित हुने तरिकाले आयो नि, यो सम्पत्तिलाई कसरी हेर्नुहुन्छ यो?
यस्तो छ हेर्नुहोस्, विगतका सरकारहरूले कहिलेकाहीँ कुनै सरकारले होइन, कुनै कुनै सरकारले मात्रै सम्पत्ति विवरण चाहिँ नि पेश गरेको थियो विगतमा।
हजुर, हो
अहिले उहाँहरूले 60 दिन नपुग्दै, किनभने सार्वजनिक पद धारण गरेको 60 दिनभित्र बुझाउनुपर्छ सम्पत्ति विवरण, उहाँहरूले करिबको 3 हप्ताकै बिचमा बुझाउनु भएको छ।
हो हो
यो राम्रो चाहिँ नि एक्जाम्पल हो यो, होइन, उदाहरण राम्रो हो। र जहाँसम्म हिजोदेखि सम्पत्ति विवरण सार्वजनिक हुने बित्तिकै केही के अरे सामाजिक सञ्जालमा अलि आश्चर्य पनि व्यक्त गरेका छन्, होइन।
हो गरेका छन्।
अब एउटा के छ भन्दाखेरि उहाँहरू अधिकांश हिजो सार्वजनिक पदमा नभएका व्यक्तिहरू हो, होइन।
हो हो
जस्तो कोही त विदेशी संस्थामै लामो काम गरेर आउनुभयो, होइन, आकर्षक जबमै, होइन, बसेर आउनुभएका व्यक्तिहरू पनि छन्।
हो
कसैको चाहिँ नि अब पुर्ख्यौली सम्पत्ति पनि देखिएको छ, होइन।
देखिएको छ।
किनभने एजै हेर्नुहोस् न, कोही 30 वर्ष मुनिका मन्त्री छन्, अधिकांश त 40 वर्ष मन्त्री के अरे मुनिका।
तर यो यति सानै उमेरमा यति धेरै अकुत सम्पत्ति कहाँबाट आयो भन्ने प्रश्न पनि उठाइरहेका छन् कि सर।
यस्तो होला, होइन। सम्पत्ति विवरण सार्वजनिक गर्ने बित्तिकै त्यसका स्रोतहरू पनि त्यहाँ चाहिँ उल्लेख होला, पक्कै पनि स्रोत चाहिँ उल्लेख होला। अब मैले
आवाज उठ्न थालिसकेको छ, यो स्रोत धनी हुनु गलत होइन, तर यो स्रोत कहाँबाट आयो भन्ने चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने
नै त्यही मैले तपाईँलाई भने नि, जति पनि सार्वजनिक भएका छन् नि अधिकांश, अहिले तपाईँ हेर्नुहोस्, अधिकांश मन्त्रीजीहरू आफ्नो अभिभावकहरूसँग चाहिँ नि बस्नु भएको देखिन्छ, हो किन?
देखियो।
समाचारहरू हामीले हेर्दा उहाँहरू इन्डिभिजुअल अलग्गै बसेको अवस्था भन्दा पनि आफ्नै प्यारेन्ट्ससँगै सगोलमा बसेको देखिन्छ, होइन, समाचार हेर्दाखेरि। त्यसले गर्दा सगोलका पनि सम्पत्तिहरू हुन सक्छन्, होइन। अब युवाहरू धेरैजसो अब विदेश जाने आउने पनि गरेको भेटिएको छ। जे होस् न, सम्पत्ति विवरण आइसकेपछि त्यो सँगै चाहिँ नि त्यसको चाहिँ नि आर्जनका स्रोतहरू पनि पक्कै पनि उहाँहरूले उल्लेख चाहिँ नि गर्नुभयो होला। त्यो त अब बिस्तारै चाहिँ नि बाहिर आउला नि।
होइन, यहाँ त प्रश्न उठ्यो कि राजसभाका नेता जुन अहिले सुदन गुरुङकै उदाहरण हेर्दै गर्दाखेरि हिजोका दिनमा सडकमा पानी बाँड्ने व्यक्तिको 80-90 तोला सुन कहाँबाट आयो, यत्रो सम्पत्ति कहाँबाट आयो भन्ने कुरा छ नि त, प्रश्न उठाउँदैछन्।
हो, त्यही त मैले तपाईँलाई भनेकै त्यही हो कि ठ्याक्क कहाँबाट आयो भन्ने कुरो एउटा भयो, होइन।
हिजोका दिनमा त सडकमा पानी बाँड्नेका पनि
त्यसमा स्रोत त उहाँहरूले देखाउनु भयो होला नि त, त्यहाँ देखिनुपर्छ के स्रोत। तपाईँसँग जति सम्पत्ति छ देखिनुपर्छ नि, किन नपर्छ, कहाँबाट आयो?
स्रोत देखिनुपर्छ होइन, पारदर्शिता चाहियो, पारदर्शिता चाहियो।
हजुर हजुर हजुर, होइन, उहाँहरूले पेस गर्दाखेरि त्यसमा आफ्नो कहाँबाट आम्दानी हो, स्रोत आफ्नो सगोलको हो कि होइन, बुवा आमासँग रहेको सम्पत्ति हो कि होइन, वा आफूले कमाएको हो भने आफूले चाहिँ कुन माध्यमबाट कमाउनु भयो भन्ने कुरा, त्यो स्रोतहरू पनि उहाँले चाहिँ उल्लेख गरेको हुन्छ।
पब्लिक सार्वजनिकमा भएको छैन त्यो आय स्रोतको।
हेर्नुहोस्,
यो भविष्यमा कमाउनेको लागि चाहिँ यो स्रोत सार्वजनिक गरे हो कि यो कमाइसकेको सम्पत्ति हो भन्ने पनि प्रश्न उठ्यो कि कति अब चाहिँ हामी मन्त्रीमा मण्डलमा पुगिसक्यौँ, अब फेरि हामी यति कमाउँछौँ त्यसको आकलन गरेर चाहिँ यो सार्वजनिक गरेको हो कि भन्ने पनि आशंका लागिसकेको छ।
होइन, यो त हेर्नु, यो होइन, तपाईँ मलाई के लाग्छ भने राष्ट्रिय
कति राजसभाकै सांसदहरूले चोरको खुट्टो काट भन्दाखेरि जुरुक्क खुट्टा उचाले चाहिँ उचाल्न थालिसके, उफ्रिन थालिसके।
होइन,
हामी भनेको राजनीतिमा आउनुभन्दा पहिले हामीले पेसागत रूपमा मेहनत गरेर परिश्रम गरेर कमाएर आएका हौँ, सिंहदरबारभित्र छिरेका हौँ, चप्पल पड्काएर छिरेका होइनौँ भनेर उफ्रिन थालिसके। यो आशंकालाई कसरी सकिन्छ?
एउटा कुरो के छ भन्दा अहिलेका नेताहरू जुन हुनुहुन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा मन्त्री पनि हुनुभएको छ, होइन, उहाँहरूको अवस्था हिजोको नेता जस्तो अवस्था होइन कि।
हो, होइन,
हिजोका नेताहरू, पुराना दलका नेताहरू कसरी राजनीतिमा प्रवेश गरे, म त अलि सिनियरको नाताले मलाई त थाहा छ धेरै जसो, होइन।
हो
मेरै गृह जिल्लाका नेताहरूको त मैले कलेज पढ्दाखेरि घरै चाहिँ नि हेरेको छु, घर हेरेको छु, उहाँको चाहिँ नि फ्यामिलीको आर्थिक हैसियत चाहिँ नि हेरेको छु। अहिले त हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। भनेपछि हिजोका नेताहरू कसरी आउनु भएको थियो, अहिले कहाँ हुनुहुन्छ उहाँहरू, है, त्यो गम्भीर विषय।
हो
अहिलेका त अब नयाँ युवाहरू, होइन, धेरै अधिकांश अब मैले तपाईँलाई अघि पनि भने, होइन, विदेशमा धेरै लामो समयसम्म, होइन, डलर स्यालेरीमा होइन बस्नु भएका अब होला, उहाँहरूको पनि स्रोत होला त्यो। त्यही भएर मैले भन्छु नि, जति पनि समाचारमा आएका छन् नि त्यसको स्रोतहरू पक्कै पनि उहाँहरूले देखाउनै पर्छ र देखाउनु भयो होला त्यहाँ।
तर हिजोका नेताहरूको परिपाटी पनि के थियो भने आफ्नो नाममा भन्दा आफ्ना शाखा सन्तानको, आफ्ना अरू अन्य आफ्नो परिवारको चाहिँ नाममा चाहिँ सम्पत्ति धेरै भएको त्यो प्रविधि देखाएको थियो। त्यो प्रविधि त अहिले पनि देखियो नि बालेन सरकारमा अलि
होइन, त्यो त कसैले शङ्का गर्यो होइन, कसैको विरुद्धमा अहिले सम्पत्ति जस्तो भनौँ न सार्वजनिक भएको छ, कसैको विरुद्धमा उजुरी पर्यो भने सरकारले छानबिन त गर्ला नि त। सरकारले छानबिन गर्ने निकायहरू त पनि छन् नि, उहाँले आफूले आर्जन गरेको देखाउनु भएको छ होइन।
छन्।
स्वाभाविक होला कि अस्वाभाविक होला, अस्वाभाविक छ भने अब कतै न कतैबाट चाहिँ उजुरी पनि आउन सक्ला। उजुरी आएपछि त
हिजोका दिनमा लुकाउँथे, आज देखाए, यसलाई कसरी हेर्नुहुन्छ? हिजोका नेताहरूले सम्पत्ति चाहिँ लुकाएर थोरै चाहिँ यति छ भन्थे, कसैले 1 रोपनी 2 रोपनी 1 तोला 2 तोला, कसैले चाहिँ मोबाइल मात्रै छ भन्ने जस्ता जुन हिजोका दिनमा थिए, तर अहिले चाहिँ छर्लङ्ग देखाएका छन्।
यो होइन, यो त ठिक हो नि त। अहिलेको नयाँहरूले देखाउनु भएको।
यो के हो?
अब
यो पारदर्शिता हो कि यो पारदर्शिताभित्र लुकेको अर्को
हिजो हेर्नु न, होइन हिजो हेर्नुहोस् न, अब हिजो हेर्नुहोस् त कतिचोटि प्रधानमन्त्री भएका व्यक्तिको कति एक कट्ठा होइन जग्गा र 3 तोला सुन, तपाईँ विश्वास गर्नुहुन्छ?
हो?
गर्नु अहिलेको त सार्वजनिक गर्नुभएको त ठिक हो नि त। भोलि उहाँहरूको सम्पत्तिको स्रोतको मलाई त सकारात्मक लाग्छ, किनभने भोलि चाहिँ नि स्रोतको सन्दर्भमा होइन, स्रोतको सन्दर्भमा उजुरी पऱ्यो भने त सरकारले चाहिँ छानबिन त गर्ला नि त।
यो सकारात्मक पक्ष हो यो
त्यसलाई हामीले हरेक कुरालाई नेगेटिभ चाहिँ नि लिनु भन्दा पनि अहिले अब जस्तो उहाँहरू जति पनि आउनु भएको छ नि, तपाईँको हिजो चाहिँ नि सार्वजनिक पद धारण गरेको व्यक्तिहरू त होइन नि त।
बालेन होइन
हिजो राजनीतिक पद अथवा कुनै प्रशासनिक उच्च ओहदा अथवा सार्वजनिक पद धारण गरेर होइन केही वर्ष चाहिँ नि के अरे काम गरेका पात्र त होइन नि, सबै नयाँ हुनुहुन्छ, हो कि होइन?
हो।
सबै नयाँ हुनुहुन्छ।
तर यतिखेर देशको प्रधानमन्त्री बालेन शाहको सम्पत्ति 190 तोलाभन्दा बढी सुन अनि 1.5 करोड जति ब्याङ्क ब्यालेन्स, यत्रो अकुत सम्पत्ति चाहिँ कहाँबाट आयो भन्ने कुरा छ क्या फेरि?
अब बालेनजीको मात्रै प्राइम मिनिस्टरको कुरा त तपाईँ के गर्नु, हेर्नुहोस् अन्य केही टिकटकरहरू छ, टिकटकमा सक्रिय व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूकै सम्पत्ति चाहिँ नि हेर्नुहोस् न, टिकटकबाट कमाएको कति छ, करोडौँ छ नि।
बालेनजीलाई तपाईँले कसरी चिन्नुहुन्छ? हो, छ
बालेनजीको त फलोवर्स नै चाहिँ नि 50 लाख रहेछ प्राइम मिनिस्टरको।
छ छ हो
उहाँ आफै पनि सक्रिय होइन, फेसबुकमा पहिलेदेखि नै, फेसबुकमा, ट्विटरमा, टिकटक होइन, उहाँ त पहिलेदेखि नै परिचित हो नि त व्यक्ति।
हो हो
यो एउटा सामान्य टिकटकरले चाहिँ नि करोडौँ कमाएर घर जग्गा सम्पत्ति जोडेको छ भने उहाँ त चाहिँ नि हिजोदेखि नै त्यो क्षेत्रमा होइन चिनिएको पात्र हो।
हो
त्यो पनि म चाहिँ नि महोत्तरी बस्या हो कि, महोत्तरी जब महोत्तरीमा एसपी भएर बस्दा उहाँको बारेमा त मलाई त्यति थाहा थिएन, केही वर्ष अगाडिको कुरा हो।
हो हो
अहिले आएर चाहिँ नि जब उहाँ महोत्तरीको हो भन्ने थाहा पाएपछि म चिन्छु त्यो बेल्टका धेरै नेताजीहरूलाई, मिडियाकर्मीहरूलाई। उहाँ आफ्नै चाहिँ नि के अरे बुवा आमाकै कारणले चाहिँ नि सम्पन्न हुनुहुँदो रहेछ क्या उहाँ। मैले त्यो सूचना पनि पाएको छु होइन।
हो
उहाँ आफू पनि फ्यामिली चाहिँ नि एकदमै राम्रो आर्थिक अवस्था भएको पृष्ठभूमिको चाहिँ नि व्यक्ति हुनुहुन्छ उहाँ। त्यसले गर्दा मलाई लाग्छ यो चाहिँ नि अब कसैको विरुद्ध उजुर पर्यो भने छानबिन होला, नभए मलाई चाहिँ नि त्यति चाहिँ नि आश्चर्य चाहिँ नि लागेको छैन।
हो। अब देशको प्रधानमन्त्री बालेन शाह भारत भ्रमणको लागि खुट्टा उचालिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हो अहिले चाहिँ तपाईँको
अब हिजोका दिनहरूमा देशको प्रधानमन्त्री बनिसकेपछि छिमेकी देशहरूमा प्राय भारत जाने चाहिँ भ्रमण जानेको हिजोको दिनमा त्यो परिपाटी थियो, त्यही परिपाटी बालेन शाहले पनि अपनाए, यसलाई कसरी हेर्नु भएको छ?
होइन, उहाँलाई त भारतबाट निम्तै आयो नि, निम्तै आयो नि।
हो, बधाईसहित निम्तो पनि आयो,
आजको मितिसम्म पनि खोइ चिनबाट निम्ता आएको छ, बधाई दिने आएको छ, बधाई त आयो।
बधाई त आयो, तर
त्यसले गर्दा भारतको प्राइम मिनिस्टरले अब निम्ता नै मलाई लाग्छ त्यो मरिससमा होइन, मरिससमा भारतको विदेश मन्त्री र हाम्रो नेपालको विदेश मन्त्रीको बिचमा होइन यो सन्दर्भमा चाहिँ कुराकानी पनि भएको रहेछ।
निम्ता पनि दिनुभयो। हो हो,
यो
शिशिर खनालले चाहिँ यो कुरा चाहिँ बाहिर ल्याउनु भयो,
हो होइन, भारतले यसलाई म के अर्थमा लिन्छु, भारतले चाहिँ महत्त्व दिएको हो नि त। हिजोका प्राइम मिनिस्टरहरू एक वर्ष चाहिँ नि पुग्दा पनि भारतले निम्तै दिएन, हो कि होइन?
दिएन, दिएन।
हामीलाई थाहा छ नि त। अहिले चाहिँ नि राम्रो सम्बन्ध होइन, अब के अरे
तर भारतले के स्वार्थको लागि चाहिँ नेपालको प्रधानमन्त्रीलाई नेपालप्रति यो दृष्टिकोण राखेको होला, यति हतार गरेको छ कि स्वागत गर्नको लागि?
अरू हेर्नु, राम्रो प्रश्न गर्नुभयो एकदमै। यो भारतलाई नेपालसँग के स्वार्थ, उसलाई नेपालबाट के लिनु छ र?
बरु दिन्छ उसले, लिनु के छ र? खालि नेपालसँग चाहिँ सरोकार के भन्दाखेरि नेपालको भूमि छिमेकीको विरुद्ध प्रयोग नहोस्, यति होइन, मलाई त्यो लाग्छ होइन।
हो,
अनरेस्ट नहोस् नेपालमा, अनरेस्ट हुने बित्तिकै त छिमेकी देशलाई पनि त त्यसले सताउँछ नि होइन।
सताउँछ।
अब दुईटा कुरा छ हेर्नुहोस् यहाँ, अलिकति यो भ्रमणमा दुईटा कुराले चाहिँ नि महत्त्व राख्छ होइन। एउटा कुरो त अब हाम्रो कालापानीको अतिक्रमित होइन, इन्क्रोच गरेको जग्गाको बारेमा यो चाहिँ नि इस्यु छ, एउटा ठुलो इस्यु छ नि यो त होइन, उठिसक्यो।
हो हो हो, प्रश्न उठिसक्यो।
हो
बालेन शाह भारत भ्रमण जाने भनेपछि लिपुलेक लिपियाधुराको विषयमा के हुन्छ, आवाज उठ्छ कि उठ्दैन भन्ने कुराहरू।
हो हो। अर्को कुरा 1950 मा भएको सम्झौता छ नि होइन, त्यो सम्झौता चाहिँ नि असमान सन्धि हो, त्यो समान छैन।
हो हो
नेपालले धेरै कुराहरू पाउनुपर्ने त्यहाँ चाहिँ नि गुमाएको अवस्था छ होइन।
हो हो
धेरै कुराहरूको सम्बन्धमा सम्बोधन गर्न के होइन, रिथिङ्क गर्न भनेर जुन यो प्रबुद्ध वर्गको चाहिँ नि के अरे कमिटी बनेको थियो नि कोशियारीको अध्यक्षतामा होइन, त्यो कमिटीले चाहिँ नि रिपोर्ट बुझाएको पनि वर्षौँ भइसक्यो हेर्नुहोस्।
हो हो
त्यो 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 भारतीय गभर्मेन्टले त्यो एक पाना पनि खोलेर हेरेको जस्तो मलाई लाग्दैन।
हो भइसक्यो।
भगत सिंह कोशियारीको अध्यक्षतामा होइन, प्रबुद्ध वर्गहरूको एउटा नेपाल र भारतको बनेको थियो नि हाम्रो भारत र नेपालको सम्बन्ध पुनरावलोकनको लागि, त्यसमा पनि अहिलेको सरकारले चाहिँ नि कुरा चाहिँ नि उठाउनु पर्ने यी दुई तिनवटा चाहिँ नि इस्युहरू छन्।
हो।
हुन त यो पहिलोचोटिको भेटघाट हुन जाँदैछ होइन, यो चाहिँ नि के अरे दुई प्राइम मिनिस्टरको बिचमा सौहार्द सम्बन्ध होइन, आपस एक अर्कालाई चिन्ने अवसर पनि हो यो।
तर हिजोका दिनमा भारतप्रति बालेन शाहको एक हिसाबले कठोरतापूर्वक थियो, कठोरता नै थिए भारतप्रति, जुन आफूले महानगरपालिका कार्यालयमै ग्रेटर नेपालको नक्सा टाँसेका थिए।
हो हो हो
के यी विषयहरू पनि उठ्लान्? के लाग्छ तपाईँलाई?
होइन, यो विषय नउठ्ने हो भने त भारत भ्रमणको चाहिँ नि औचित्य के त? उठाउनु होला उहाँहरूले पक्कै पनि, किनभने नयाँ सरकार हो होइन, नयाँ सरकार हो।
हेर्नुहोस् त, हिजोका दिनमा आफ्नो संस्कार संस्कृतिमाथि हमला भयो भन्दा फिल्मै बन्द गर्नुभएको महानगरपालिका के अरे काठमाडौँ महानगर मेयर बालेनजीले होइन,
हिजो हो त हो त हो त होइन, उहाँ त प्रधानमन्त्रीजी मेयर हुँदाखेरि त आफ्नो कार्यकक्षमा नक्सै चाहिँ नि झुन्डाउनु भयो नि त।
झुन्ड्याउनु भयो,
भनेपछि नेपालको भूमि होइन, राष्ट्रियताको सवारमा अहिलेको प्रधानमन्त्री पनि गम्भीर हुनुहुन्छ भन्ने कुरो त्यो बेला देखियो।
देखियो।
अब अहिले चाहिँ नि हो त्यही कुरै त्यति हो।
त्यो अडिग चाहिँ यतिखेर रहन्छ कि रहँदैन?
अब उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ होइन, हेरौँ न।
हो
खालि हामीले यो कुराहरूको बारेमा पनि छलफल होला होइन। अब प्राविधिक कुराहरू जोडिएका छन्, राजनीतिक कुरा जोडिएका छन्, आर्थिक कुराहरू होइन, द्विपक्षीय सम्बन्धका सवाल छन्, यता चाहिँ नि चाइनासँग सरोकार राख्ने विषयहरू पनि छन् होइन।
हो
त्यो धेरै कुराहरूको बारेमा अब यो भ्रमणमा अब यो पहिलोचोटिको भेटघाट हो हेर्नुहोस् होइन।
हो
अब उहाँ चाहिँ नि अहिले औपचारिक रूपले खालि भेटघाट गरेर एकअर्कालाई चिन्ने क्रममा मात्र यो भ्रमण सीमित चाहिँ नि रहँदैन होला पक्कै पनि।
रहँदैन।
अब त्यो भ्रमणमा उहाँ गइसकेपछि अनि हेरौँ न के हो।
तर हिजोका दिनमा भारतले नेपाललाई हेर्ने दृष्टिकोण हेपा प्रवृत्ति, जुन उताबाट दिइने उपहारहरूका कुराहरू गर्दाखेरि पनि कसैलाई मुर्रा भैँसी, कहिले कुकुरलाई कुकुर दिने कुराहरू पनि थियो।
एकदम छ
अबको हेपा प्रवृत्ति हुन्छ या कस्तो दृष्टिकोण राख्ला भारतले नेपालप्रति?
होइन। हेर्नुहोस् यो मुर्रा भैँसी सुन्नु न,
अब अहिलेको त सबैभन्दा शक्तिशाली अहिलेसम्म शक्ति प्रधानमन्त्री गृहमन्त्री पाएको छ सरकारले, देशले पाएको छ।
हो भारतले पनि अब यो पटक नेपाललाई गर्नुपर्छ।
के हिजोको दृष्टिकोण परिवर्तन गरेर फेरि
अब हेर्नुहोस् होइन, यो दुई तिहाई करिब करिब दुई तिहाईको सरकार छ भनेपछि अपार समर्थन प्राप्त गरेको सरकार हो यो। हिजोको जस्तो त्यो ऊ के तपाईँको 10वटा पार्टी गाँसिएर बनेको सरकार होइन हो।
गठबन्धनको सरकार होइन
त्यो हेर्नुहोस् न, 12 वर्षदेखि एउटै व्यक्ति चाहिँ नि भारतमा पिएम छ।
छ,
हेर्नुहोस्, एउटै व्यक्ति। मलाई लाग्छ भारतको संविधानले यदि अनुमति दिन्छ भने, यदि व्यवस्था के छ त्यहाँ होइन, भारतको संविधानले भारतीय जनता पार्टीले अनुमति दियो भने मलाई लाग्छ मोदी चाहिँ तेस्रो पटक पनि पिएम हुन्छन्। त्यो अहिले यो मणिपुर, असम, अब हुनेवाला बङ्गालको चुनावले चाहिँ नि देखाउँछ हेर्नुहोस्। भनेपछि हिजोका दिनमा चाहिँ नि 34-35 वर्षमा 30वटा सरकार थियो नि।
हो थियो,
अनि भारतले पनि विश्वास छ नि कहाँबाट गरोस् भने, एउटै प्रधानमन्त्रीले चाहिँ नि आज नियुक्ति भयो, एक वर्षमा 3 चोटि चाहिँ नि विश्वासको मत लिएको देश होइन यो, हो त।
हो
अनि भारतले विश्वास गर्थ्यो? गर्थेन नि। अब यो त एक मना सरकार हो, कम्तीमा पनि 5 वर्ष त उहाँहरूको आन्तरिक कुनै समस्या आएन भने त 5 वर्षसम्म त यही सरकार रन गर्छ।
हो।
भनेपछि लामो समयसम्म रहने सरकारसँग चाहिँ नि छिमेकी देशको पनि त्यस्तै चाहिँ नि के अरे रिलेसन विकास हुन्छ। हेर्नुहोस्,
तर जुन तपाईँले भन्न खोजेको जुन भारतीय जुन मोदी सरकारको स्टाइलमा यो बालेन सरकार पनि अगाडि बढ्ला त, एउटा स्थिरता त्यो कायम गर्ला, त्यो देख्नुहुन्छ?
गर्नुपर्छ। त्यसैको लागि यत्रो उहाँले मत पाउनु भएको हो होइन। उहाँहरूलाई त उहाँहरूको
स्थिरता कायम गर्ने केही आधार तपाईँले देख्नुहुन्छ?
अस्थिर हुनुपर्ने कारण के ल भन्नुहोस् न? यो सरकार अस्थिर हुनुपर्ने कारण के? कुनै अन्य चाहिँ पार्टीसँग
हेर्नु न, अस्थिरका त आधारहरू देखिन थालिसके।
के भन्नुहोस् त?
मन्त्रीमण्डल बनेको 14-15 दिन भएको छैन, 14 दिनमा मन्त्रीहरूलाई घोक्रे ठ्याक लगाएर लखट्नु पर्ने अवस्था आइसक्यो, लखटिसक्नु भयो बालेनजीले।
ठिक गरे हो नि त, ठिक गरे हो नि त। तपाईँको सुशासनको नारा दिएर बनेको सरकारका मन्त्रीहरू गैर क्रियाकलापमा संलग्न हुन्छन् भने त्यस्तो मन्त्रीहरूलाई त के अरे पिएमले र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले त काँध त थाप्दैन होला त। ऊ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्कै पनि प्राइम मिनिस्टर र चाहिँ पार्टी सभापतिको सल्लाहले नै त्यो निर्णय भएको भनेपछि तपाईँ हो त, तपाईँ सुशासनको नारा दिएर चाहिँ मत पाउनु भएको छ होइन।
पार्टी सभापतिले चाहिँ विज्ञप्ति निकाल्नु भयो, यता प्रधानमन्त्री हटाइदिनु भयो।
तपाईँको मन्त्रीहरू गलत कार्यमा चाहिँ संलग्न हुन थालेपछि त त्यो त राख्दैन नि त, त्यो म्यान्डेटको विपरीत भयो नि त।
हेर्नुहोस् त, स्वास्थ्य मन्त्रीलाई सचेत गराइएको छ, दायाँ बायाँ खुट्टा लरबराउनु भने लखटी माग्ने अवस्था छ त्यहाँबाट पनि।
हो हो त, ठिक हो त, ठिक हो। हेर्नुहोस्, त्यो त अरूलाई पनि चाहिँ नि के हो भन्दाखेरि
तर यसरी 5 वर्षसम्म म्यान्डेट लिएको सरकारले प्रधानमन्त्री बालेनजीले किन यस्ता यति कमजोर, यति जुन आफ्नो धरातल बिर्सिनेहरूलाई चाहिँ यसरी लिनु भएको छ होला, तपाईँलाई के लाग्छ?
होइन, एउटा कुरा कस्तो हुन्छ भने हेर्नुहोस्, भर्खरै सरकार बनेको छ होइन, नयाँ नयाँ पात्रहरूलाई भित्राउनु भएको छ, सबैको आनी बानी त तपाईँलाई त थाहा हुन्न नि।
बनेको छ हुँदैन।
परीक्षित भएपछि होइन, उहाँलाई परीक्षणमा राखेर उहाँहरू परीक्षित भएपछि मात्रै ओम गिरी केशब अधिकारी कस्तो छ भन्ने कुरो थाहा हुने हो नि त होइन। अब अहिले ठिक लागेन उहाँहरूलाई, 14 दिनमा उहाँहरूले चाहिँ हटाइदिनु भयो, ठिकै होला। अब अन्य अन्य मन्त्रीहरूको त अब स्वास्थ्य मन्त्रीमा पनि कैफियत देखाउनु भएको छ, उहाँ पनि पक्कै पनि सच्चिनुहुन्छ होला। हेर्नुहोस्, अन्य मन्त्रीहरूलाई पनि एकजनालाई चाहिँ हटाएको छ नि त्यो नजिर हुन्छ फेरि है, हामीलाई पनि गलत गर्ने छुट छैन है भने त्यो त राम्रै सन्देश होला नि त।
हो, डराउनु पऱ्यो नि, अब त तर्सिनु पऱ्यो, हिजोको परिपाटी छैन होइन, विगतको दिनको
अनि तर्सिने होइन, तपाईँ गलत काम गर्नु भएको छैन भने त तर्सिने अवस्थै आउँदैन नि,
तर्सिने अवस्था आउँदैन।
आउँदैन नि। तपाईँ सही ट्र्याकमा हिँडिराख्नु भएको छ भने त तपाईँलाई चाहिँ नि प्राइम मिनिस्टरले के अरे संरक्षणै गर्नु होला नि त।
तर हिउँदे अधिवेशन संसद यसरी चल्यो, तर संसदमा बालेनजी एकपटक पनि नबोलेर चाहिँ संसद अन्त्य गरियो। यसलाई कसरी हेर्नुहुन्छ? संसदमा किन जनताको आवाजको प्रतिनिधित्व गर्नु भएन बालेनजीले भन्ने प्रश्न पनि उठ्न थालिसक्यो नि यतिखेर त।
अब हो, धेरै टिका टिप्पणी भएको छ यो विषयमा, एक शब्द पनि नबोलिकन संसद अधिवेशन होइन अन्त्य भयो भनिएको छ।
अन्त्य गरियो, अब बर्खे अधिवेशनमा अब के हुन्छ भन्ने कुरा त्यो हेर्न पर्खिन बाँकी छ, हेर्न बाँकी छ
किन हो अब सम्बोधन गर्ने कार्यसूची थिएन कि कुनै संसदको होइन गतिविधि को त्यो के अरे कार्यसूचीमा
होइन। देशको प्रधानमन्त्रीलाई त्यो सूची त्यो हुँदैन भन्ने त हामीले आकलन गर्नै सकिँदैन नि,
होइन। अब के हो हेर्नुहोस्, संसदीय गतिविधिमा अब सम्पूर्ण कुराहरू उहाँहरूमै निहित हुन्छ होइन। अब किन त्यो कार्यसूचीमा उहाँको चाहिँ नि के अरे अभिव्यक्ति उहाँले बोल्नुपर्ने चाहिँ नि राखिएन, किन राखिएन? अब त्यो त उहाँहरूलाई थाहा होला नि। अब हामीले पनि आशा त गरेको थियौँ पहिलो पटक संसदमा प्राइम मिनिस्टरले केही अभिव्यक्ति दिनुहोला भन्ने हामीले पनि के अरे एउटा के अरे अपेक्षा गरेका थियौँ।
अपेक्षा थियो।
के कारणले अब कार्यसूचीभित्र किन उहाँको त्यो सम्बोधनको चाहिँ नि कार्यक्रम थिएन, अब त्यो त अब मैले त कसरी भनौँ होइन। तर अब आउने दिनहरूमा त उहाँले प्राइम मिनिस्टरको रूपमा विभिन्न मुद्दाहरूको विषयमा उठेका सवालको जवाब त उहाँले दिनुपर्छ होइन। त्यो बेलामा त उहाँ चाहिँ नि संसदमा प्रस्तुत चाहिँ नि हुनैपर्छ। हेर्नुहोस्,
हजुर, अब विद्यार्थी सङ्गठनहरू, विद्यार्थी युनियनहरू, ट्रेड युनियनहरू खारेज गर्ने निर्णय बालेन सरकारले गरेको छ। यतिखेर त्यसको विरुद्धमा चाहिँ विद्यार्थीहरू वैशाख 15 गते काफी कलम लिएर सडकमा आउँदैछन्। ती विद्यार्थीहरूलाई के भन्नुहुन्छ? र ट्रेड युनियनका प्रतिनिधिहरूले हामी यो खारेज गर्न दिँदैनौँ भनिरहेका छन्, उफ्रिरहेका छन्। केही पार्टीका नेताहरूले पनि समर्थन जनाएका छन्। विप्लवले चाहिँ नेत्र विक्रम चन्दजीले त के भन्नुभएको छ, घाँटी निमट्ने सरकारको जरै उखल्छौँ भन्नुभएको छ।
यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मलाई त कर्मचारी ट्रेड युनियनको सम्बन्धमा त मलाई त एकदम ठिक लाग्छ।
यो धाक धम्कीलाई कसरी हेर्नुभएको छ?
कर्मचारी ट्रेड युनियनको सम्बन्धमा एकदम ठिक लाग्छ। हेर्नुहोस्, कर्मचारीहरूमा त्यो विकृति निम्ताउने उहाँहरू कर्मचारीको हक हितको लागि भन्दा पनि पार्टीको झन्डा बोकेर पार्टीको लागि चाहिँ नि पार्टीको गतिविधिमा हिँडेको मैले चाहिँ नि देखेको छु। हेर्नुहोस्,
नातावाद कृपावादको पक्षमा।
मेरै साथीहरू पनि हिजो चाहिँ नि के अरे ट्रेड युनियनको अध्यक्षसम्म पनि भए, मैसँग पढेको साथीहरू पनि है।
तर यो विद्यार्थीहरू जसरी हजुर
तर उहाँहरूको चाहिँ नि मैले हेर्थेँ कि गतिविधि, साथी भनेपछि त नजिक हुने भयो नि त, सबै कुरा थाहा हुने भयो नि।
नजिक भइहाल्यो।
आफ्नो कर्मचारीको हक हितको लागि भन्दा पनि आफ्नो पार्टीको लागि चाहिँ नि के अरे मेरा साथीहरू दौडिन्थे कि। हेर्नुहोस्, अब विद्यार्थीहरूको हकमा चाहिँ नि होइन, युनियनको सट्टा के त्यो परिषद होइन मार्फत चाहिँ नि गतिविधि गर्ने भन्ने कुरा मैले केही दिन अगाडि मैले डिटेल त त्यो अध्ययन गर्न पाइनँ।
तर डेजी साहब, जुनको हिजोको दिनमा हेर्दाखेरि विद्यार्थी आन्दोलनबाट जुन स्थापना, एक हिसाबले भन्दाखेरि स्थापना भएको यो सरकार, नयाँ सरकार, जुन यो परिस्थिति जुन विद्यार्थी आन्दोलनले गर्दा नै उब्जिएको हो नि त, तर त्यही विद्यार्थी आन्दोलन विद्यार्थी सङ्गठनलाई नै खारेज गर्दाखेरि के हुन्छ होला? विद्यार्थीको हक हित, विद्यार्थीको आवाज कुण्ठित हुँदैन?
होइन, होइन, त्यो त हेर्नुहोस्, मैले 2-3 दिन अगाडि पनि मिडियामा बोलेको थिएँ, यो सम्बन्धमा त शिक्षा मन्त्रीसँग पक्कै पनि विद्यार्थी युनियनहरूको चाहिँ नि के अरे संवाद होला होइन, डेलिगेसन जाला, यसलाई कसरी लिएर जाने। मैले विद्यार्थी युनियन पुरै खारेज गर्नुपर्छ भन्ने चाहिँ नि सरकारको सोच छ जस्तो मलाई लाग्दैन होइन, त्यसलाई कुन रूपमा अगाडि बढाउने भन्ने होला होइन। किनभने विद्यार्थीहरूले चाहिँ हिजोका दिनमा राजनीति मात्रै गरे के, प्राज्ञिक संस्थामा चाहिँ ताला लगाइदिने। हेर्नुहोस् त, त्यो गर्न पाइन्छ भने प्राज्ञिक संस्थाहरूमा आज जसको सरकार छ गएर ताला लगाइदियो, सरकार चुप एकदम।
लगाइदियो,
6-6 महिना 4-4 महिनासम्म चाहिँ विश्वविद्यालय बन्द हुनु भनेको हेर्नुहोस् त, यो त तपाईँको ज्ञानमाथि ताला लगाइदिनु हो के। हेर्नुहोस्, ज्ञानमाथि होइन, प्राज्ञिक चाहिँ नि उसमाथि ताला लगाइदिनु हो कि, या त राजनीति नगरेर स्वच्छ विद्यार्थीको हक हितको लागि गर्दै त राम्रै हो नि।
लगाइदिनु।
अब यसमा चाहिँ शिक्षा मन्त्रीज्यूसँग पक्कै पनि उहाँहरूको वार्ता होला।
अब यो जुन प्राइभेट मिडियाहरूलाई चाहिँ सरकारले जुन विज्ञापन नदिने निर्णय गर्यो नि, यसको विरुद्धमा आजको पत्रिका तपाईँले हेर्नुभयो कि भएन? सायद हेर्नुभएको छ भने आजको जम्मै पत्रिकाले प्रश्नवाचक चिन्ह मात्र राखिएका छन् कि समाचार लेखेका छैन? यसलाई कसरी हेर्नु भएको छ?
समाचार के रे?
समाचार लेखेका छैनन्, प्रश्नवाचक चिन्हको पृष्ठभूमि मात्रै छापेर दिएका पठाएका छन्।
हजुर, अब त्यसमा त हेर्नुहोस् ओमजी, तपाईँ आफै मिडियाकर्मी भएको हुँदा, मभन्दा पनि यो विषयमा तपाईँलाई धेरै ज्ञान हुन्छ होइन।
यसलाई कसरी हेर्नु भएको छ?
तर पनि अब सरकारले यो चाहिँ नि निर्णय किन यसमा मैले के सर्वोच्चले रोक लगाएको हो?
होइन, सरकारले यसको विषय विरुद्धमा त निवेदन परेको छ अदालतमा, यसको विचाराधीन छ, तर सरकारले निर्णय त गरेको छ नि, खारेज गरेको छ
मैले होइन गएको छ, हो, ठिक छ, ठिक छ। अब सुन्नुहोस् न, अब कोर्टले गरेको निर्णय, कोर्टले निर्णय चाहिँ के के गर्छ हेरौँ न होइन। अब सरकारले आफ्नो नीति त ल्याउन पायो नि त, सरकारले आफ्नो नीति ल्याउन पायो, किन ल्यायो त्यो नीति?
भाइ। तर यसरी घाँटी, तर यो लोकतन्त्रको अभ्यासमा यसरी एउटा जनताले पाउनुपर्ने सूचनाको हकलाई चाहिँ कुण्ठित गर्दै गर्दा अगाडि बढ्ने भने चाहिँ कहाँसम्म पुग्छ होला?
त्यो त
तपाईँलाई के लाग्छ?
ओमजी, यो विषयमा ठ्याक्कै तपाईँको सर्वोच्चको चाहिँ नि के अरे व्याख्या, अदालतको व्याख्या चाहिँ आओस् न, आएपछि नि राम्रोसँग टिप्पणी गरौँला तपाईँ र म।
हो, जुन अब यो जुन गृहमन्त्री सुदन गुरुङको जसरी जुन रफ्तार थियो, जुन स्पिड थियो, जुन अहिले त्यो ब्रेक लागेको जस्तो देखिरहेछ नि, यसलाई कसरी हेर्नुभएको छ?
हजुर हजुर, होइन, ब्रेक लागेको भन्नुभयो तपाईँले। मैले आज भर्खर पनि तपाईँको के अरे तपाईँ आउनुभन्दा अगाडि यसो मोबाइल हेरिरहेको थिएँ, उहाँ त कता पश्चिमको दौडामा चाहिँ हुनुहुन्छ त,
होइन, देश दौडामा हिँड्नु भएको छ, प्रिके सलामी खाने भन्ने कुरा भइरहेको थियो चितवनमा, उहाँ होइन मलाई प्रिके सलामी चाहिँदैन भन्ने कुरा गर्नुभयो, देश दौडामा हिँडिरहनु भएको छ। तर जनताले देशले चाहेको त सुशासन र भ्रष्टाचारीहरू निर्मम भएर अगाडि बढ्ने हो नि त।
त्यसैको लागि होला नि त उहाँले चाहिँ नि निरीक्षण। पहिलो कुरो त एउटा हेर्नुहोस् ओमजी, हामी सबै के भयौँ भन्दाखेरि एकदमै टिप्पणी आलोचनामा रमाउने चाहिँ नि मानसिकतामा हुर्किरहेछौँ कि हामी। कसैले केही गर्यो दौडिरहेछ भने किन दौड्या होला, बेकारको वाइयात। हेर्नुहोस्, यो टिप्पणीमा रमाउने समाज चाहिँ नि बढ्दै गयो भने होइन, त्यसपछि हामी कहाँ जाँदैछौँ? जस्तो के हुन्छ भने कुनै जिम्मेवारीमा कोही व्यक्ति आयो, उसले आफ्नो कार्यक्षेत्रमा गएर अध्ययन गर्न त पाउने भयो नि त, निरीक्षण गर्न त पाउने भयो नि त, के के खराबी छ, के के विकृति छ त्यो त उसले चाहिँ केलाउन त पाउने भयो नि त।
पाउँछ।
सबै आफ्नो मातहतमा गएर निरीक्षण गरेर आएर केन्द्रमा बसेपछि बल्ल समस्या यो रहेछ, नीतिगत के अरे फिल्डमा समस्या यो रहेछ, नीतिगत गाँठो यो फुकाउनु पर्ने रहेछ होइन भन्ने कुरो थाहा हुन्छ नि उहाँलाई।
तर तपाईँले भने जस्तै अध्ययन अनुसन्धान त गर्नु पर्थ्यो होला नि। केपी शर्मा ओलीलाई पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई उठाउँदाखेरि चिल्ले छल्ला छोपे चाहिँ उठाउने, एक दुई हप्तापछि हस्पिटलबाटै घरतिर लाग्यो त।
एउटा कुरो के हो भन्दाखेरि खालि समय
कतिले भन्न थाले कि यो स्टन्टको राजनीति मात्रै गर्न थाले भन्न थाले क्या।
म ओमजी, म के भन्न चाहेँ भने यो विषयमा खालि आयोगको प्रतिवेदन कार्यान्वयनको क्रममा उहाँहरूलाई के अरे सरकारले अनुसन्धानको लागि लिनु पर्थ्यो, त्यो चाहिँ नि स्वाभाविक हो। तर जुन समयमा उहाँहरूले चाहिँ नि नियन्त्रणमा लिनुभयो त्यो उपयुक्त समय थियो त, त्यति मात्रै हो कि, त्यति मात्रै हो। आखिर हेर्ने त अदालतले हो। पूर्व प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई त अब मलाई लाग्छ 7 दिन 8 दिन होला, 7 दिन 8 दिनमा त मिसिल अदालतमा सरकारी वकिल मार्फत अदालतमा दर्ता गर्दा त उहाँहरूलाई पनि त बुझाउन पर्छ नि त्यहाँ त। अब त्यो अदालतले निर्णय गर्ला। खालि एउटा त्यो बेलामा एउटा टिप्पणी होइन, आलोचना कहाँ भयो भन्दाखेरि यसरी बिदा सकिएर पनि भोलिपल्ट बिहान नियन्त्रणमा लिन त सकिन्थ्यो नि भन्ने टिप्पणी भए त हो नि खास।
अब यो बालेन सरकारले हिजोका दिनमा बन्द भएका उद्योगहरूलाई फेरि पुनः खोल्ने जुन निर्णय गरेको छ, यसलाई कसरी हेर्नु भएको छ यो कामलाई?
हो, उद्योग धन्दा हिजोका दिनमा पञ्चायतकालमा थापना भएका उद्योग धन्दाहरू धेरैजसो बहुदल आएपछि सबै बिक्री गरिए, सबै तपाईँलाई थाहा नै, जम्मै आफ्नो मान्छे बाहेक त्यहाँ कोही पनि थिएन।
हो गरिए,
जीएम पनि आफ्नै होइन, अब के के हो त्यहाँको त्यो पदहरू सबै आफ्नो थियो हेर्नुहोस्। अनि आफ्नो मान्छे ल्याएपछि दोहन गरियो, त्यसलाई चाहिँ नि हिस्सा के अरे बन्डा गरियो हेर्नुहोस्, यो मेरो, यो तेरो, यो उसको, सबै आफ्नो के परिवारका सदस्य, नातेदार अनि पोलिटिकल पार्टीहरूका चाहिँ नि उच्च पदस्थ व्यक्तिहरूमा त्यो चाहिँ नि राज्यको सम्पत्ति चाहिँ नि के गरियो, जिम्मा लगाइयो।
जिम्मा लगाइयो।
त्यसैको नतिजा हो हेर्नुहोस्।
अब यी विषयमा गम्भीर अनुसन्धान गरेर चाहिँ सरकारले फेरि त्यो खोल्ने बाटो अपनाउला या हिजोकै त्यो राजनीतिको नियुक्ति, आफ्ना भाइ भतिजा नातावाद कृपावादले जसरी त्यो जुन गनाएको थियो, जुन कुहिएको थियो ती औद्योगिक क्षेत्रमा चाहिँ त्यो अवस्था फेरि होला या शुद्धिकरण गरेर अगाडि बढ्छ होला?
त्यस्तो त मलाई त लाग्छ बालेन सरकारले, बालेन शाहजीको सरकारले त्यो हिजोको त्यो नियति दोहोऱ्याउँदैन होला, मलाई त्यस्तो लाग्छ। किनभने सुरुवात हेर्दा त्यसको छनक देखिएको हुँदा मलाई चाहिँ नि त्यस्तो लाग्दैन। चुर्लुममा आफ्नो परिवारकै सदस्यहरू कै जिम्मा लाउने त्यो अवस्था चाहिँ नि अहिलेको सरकारको पालामा होला जस्तो मलाई लाग्दैन।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।